यी फूलहरू हेर्दा लाग्छ जीवन पनि यस्तै सुन्दर हुन सक्छ यदि हामीले धैर्य, माया र समय दिन सक्यौँ भने। नमस्कार, हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
यहाँहरूले देखिराख्नु भएको छ होला, यो मेरो भेन्का प्लान्ट हो। यो पनि पर्मानेन्ट फुलमा गनिन्छ। अब यो वसन्त ऋतु सुरु हुन लागिसक्यो। अब वसन्त ऋतु सुरु हुनेभन्दा पहिला हामीले पर्मानेन्ट फुलहरूलाई के के गर्यो, के के गर्नुपर्छ र के के गर्यो भने यिनीहरूलाई राम्रो हुन्छ भन्ने बारेमा आज मैले छोटो भिडियो बनाएको छु। स्किप नगरिकन हेरिदिनु होला है त। अब सुरु गरौँ है त, के के गर्नुपर्छ भनेर। हामीहरूले चाहिँ वसन्त ऋतु सुरु हुनेभन्दा पहिला जहिले पनि अब यो पर्मानेन्ट फुलहरूलाई चाहिँ एकचोटि काटछाट गर्नै पर्छ कि, किनभने अब यो यतिखेर वसन्त ऋतुभन्दा अगाडि जस्तो पुस माघ महिना चाहिँ अलिक यिनीहरूको रेस्टिङ टाइम हुन्छ। हो, यतिखेर चाहिँ राम्रोसँग फुलेको पनि हुँदैन, अलिक कक्कक्क हुन्छ कि बोट बिरुवाहरू पनि। हो, यस्तो टाइममा चाहिँ हामीले यिनीहरूलाई चाहिँ यो पुस माघ महिना चाहिँ एकदम बेस्ट टाइम हो यिनीहरूलाई प्रुन गर्ने। अब जस्तो प्रुन गर्ने चाहिँ अब एउटा हार्ड प्रुनिङ हुन्छ, एउटा सफ्ट प्रुनिङ हुन्छ कि। अनि मैले चाहिँ यिनीहरूलाई मजाले काटछाट गरिदिएको थिएँ कि। यिनीहरू अब नयाँ नयाँ अब यो वसन्त ऋतु लागिसक्यो, नयाँ नयाँ मुनाहरू पलाएर आउँछ, देख्न सक्नुभएको छ होला। हेर्नु त यहाँ कस्तो नयाँ नयाँ पलाएको छ। हो, अब यिनीहरूलाई चाहिँ अब हामीले यो पुस माघमा नै मैले यो चाहिँ पुस महिनाको पुसको फर्स्ट हप्ता नै प्रुनिङ गरिदिएको थिएँ कि यसलाई। अनि अहिले हेर्नु त, अहिले नयाँ नयाँ आउनु लाग्छ। अब यो वसन्त ऋतु सुरु हुन लागिसक्यो नि त। अब यो चैत महिनाबाट त सुरु हुन्छ यो वसन्त ऋतु। हो, त्यो फागुन चैत सुरु हुनेभन्दा अहिले पहिला नै हामीले पुस माघमा चाहिँ हामीले पर्मानेन्ट फुलहरूलाई चाहिँ काटछाट गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ है त। अब यिनीहरूलाई मैले अब काटेको भिडियोहरू चाहिँ मैले देखाउन पाएन हजुरहरूलाई। अब यिनीहरूलाई चाहिँ अब के गर्नुपर्छ, अब यसरी हार्ड प्रुनिङ गरेँ मैले यिनीहरूलाई। अब सबै पलाएको छ कि। अब हेर्नु त, योमा कोही सानो सानो पलाउन सुरु भएको छ। हो, यस्तो। अब चाहिँ यिनीहरूलाई चाहिँ हामीले यतिखेर नै अब हल्का मलजलहरू दिने, मल दिने, अनि पानी दिनुपर्ने बेलामा पानी दिने। अनि यो भेन्का प्लान्ट चाहिँ कस्तो हो भने लोकल हुन्छ, एउटा लोकल भेन्का हुन्छ, एउटा हाइब्रिड हुन्छ कि। यो चाहिँ हाइब्रिड हो साथीहरू, पोहोर रोपेको। अहिले यस्तो अब कस्तो हुन्छ भनेर विचारै गर्ने भनेर मैले यस्तो यतिकै प्रुनिङ गरेर राखेको। अनि अर्को लोकल चाहिँ मेरो यो है, यो लोकल हो। यो लोकल अब कस्तो हुन्छ थाहा छैन, तर यो यसको सिजनमा फुल्ने समय चाहिँ एकदमै राम्रो फुल्छ है। यो फुल चाहिँ नाम त सदाबहार हो। तपाईँहरूले प्रुनिङ त गरिसक्नुभयो, यो चाहिँ मैले अलिक पहिला नै प्रुनिङ गरेको हो। तर मैले लिक्विड फर्टिलाइजर चाहिँ यसलाई पुस महिनामा प्रुनिङ गरेपछि मैले लिक्विड फर्टिलाइजर एकचोटि मात्रै हालेँ कि, मैले यसलाई गोड्दा नि गोडेन, त्यही भएर यसको अवस्था खासै राम्रो छैन। अब चाहिँ हामीले अब यो अब चाहिँ यिनीहरूको नयाँ नयाँ मुनाहरू पलाएर आएको छ। अब चाहिँ हामीले यिनीहरूलाई चाहिँ यतिखेर चाहिँ मलहरू दिनुपर्छ कि एक्स्ट्रा। अब यिनीहरूलाई चाहियो नि त, अब यिनीहरूको खानेकुराहरू, अब यिनीहरूले हामीले यिनीहरूलाई चाहिने तत्त्वहरू हामीले दियो भने पो यिनीहरू नयाँ एकदम राम्रो पलाएर आउँछ। हो, अब यसरी गोड्ने, गोड्यो होइन हामीले। अब गोडेपछि चाहिँ अब यो हल्का झरा छ भने निकालिदिने। अब यो यस्तो, अब यसलाई चाहिँ अर्को ठाउँमा सार्नु पर्ला। यो गोडेर झारसँग गयो भने के पिर मान्नु पर्दैन साथीहरू यसको, किनभने यसको सिड्सहरू यहाँ टन्नै खसेको छ कि। अब भोलि यसको वसन्त ऋतु सुरु भएपछि त अब यहाँबाट सिड्सहरू पनि मजाले आफै आएको हुन्छ कि। अब हामीले भुइँतिर रोपेछ भने पनि मजाले आउँछ कि, यसको सिजनमा मजाले आउँछ, पिरै मान्नु पर्दैन साथीहरू यो भेन्का फुल चाहिँ। अब मलमा चाहिँ अब साथीहरू यस्तो छ कि मैले मलको यो मिक्सचरहरू हो, मैले अलिक यत्रो धेरै बनाएको छु कि, किनभने मेरो यो फुलहरूमा थुप्रै छ नि त। मैले हिबिस्कसमा हाल्न छ, बोगनविलामा हाल्न छ, यो भिन्कामा हाल्न छ कि। प्रायः यो पर्मानेन्ट फुलहरूलाई चाहिँ एउटै टाइपको मिक्सचर, माटो मिक्सचर मनपर्छ कि साथीहरू। यिनीहरू चाहिँ घाम रुचाउने फुल हो नि त, त्यो भएर यिनीहरूले चाहिँ एउटै टाइपको मल हाल्नुभयो भने एकदम राम्रो हुन्छ। अनि योमा चाहिँ मेरो भर्मी कम्पोस्ट, हड्डीको मल, अनि थोरै निम पाउडर, अनि फन्जिसाइड हालेको छु, अनि त्यो खुम्रे किरा नलागोस् भनेर हो त्यो दबाई हालेको छु। अनि त्यो सबै मिक्सचर हो यो चाहिँ, अनि एकदम राम्रो हुन्छ कि। प्रायः मैले यही हाल्छु पर्मानेन्ट फुलमा, अनि मजाले राम्रो फुल्छ कि साथीहरू। अब यसलाई हालौँ है त अब यो फुलहरूमा। लगभग 2 मुठी जति हाल्नुभयो भने पुग्छ कि काफी, किनभने यो मेरो त यो कति इन्चको हो, यो मेरो 12 इन्चको गमला हो कि साथीहरू। यहाँबाट अलिक सानो देख्यो होला, तर यो 12 इन्चको गमला हो। मैले 3वटा फुल रोपेको छु। अब यस्तो गरेपछि अनि यसमा हामीले पानी थप्ने के, अनि पानी चाहिँ एकदम धेरै हालिराख्नु परेन। अब त्यही हो, जुनै पनि फुलको हामीले गमलाको माटो चेक गर्ने, अनि पानी हाल्न पर्यो भने हाल्ने, हाल्न परेन भने नहाल्ने के। सुक्खा छ भने त हाल्नै पर्यो, किनभने फुलहरू मर्छ नि त। हो यसरी नै म अरूहरूको पनि सबै हाल्छु है साथीहरू। ल अब यहाँ मैले मल थपिसकेँ। मल थपिसकेपछि हामीले चाहिँ पानी थोरै थोरै हाल्ने है अब यिनीहरूलाई, किनभने अब यो मलको पक्का यिनीहरूको पौष्टिक तत्त्व यिनीहरूले लिन सकोस् न त। अनि ठ्याक्कै अनि वसन्त सिजन सुरु भएपछि चाहिँ यिनीहरू मजाले एकदम यो पलाएको अरूहरू पनि मजाले फक्रेर आउँछ कि, एकदम राम्रो भएर आउँछ। अनि हामीलाई यिनीहरू प्लान्ट यो बोटहरू राम्रो भयो भने हामीलाई फुलहरू राम्रो दिन्छ, फुलहरू राम्रो भयो भने हाम्रो बारी ढकमक्क भएर आउँछ साथीहरू। यिनीहरूलाई चाहिँ मैले अब गोडमेल गरेर मल थपेर पानी पनि हालिसकेँ साथीहरू। मेरो यो भेन्का प्लान्टहरूलाई सबैले मैले गरिसकेँ। अब हो यस्तै पर्मानेन्ट फुलहरू जस्तै हिबिस्कस, बोगनविला, थुप्रै हुन्छ कि तपाईँहरूको घरमा जुन जुन पर्मानेन्ट फुलहरू छ अब यही मौसममा गरिहाल्नुपर्छ कि यस्तो यो काटछाट कामहरू कि। अब जस्तो पातहरू सुकेको छ भने हटाइदिनुहोस्, अब के अरे प्रुनिङ गर्नुपर्छ भने प्रुनिङ गरिदिनुहोस्, हो त्यो फुलको अवस्था हेरेर प्रुनिङ गर्नुहोस्। हो यति कुराहरू चाहिँ हामीले विचार पुऱ्याउनुपर्छ। यस्तै सानो सानो कुराहरूले नै हामीले हाम्रो बोट बिरुवालाई राम्रो बनाउने हो। अब जस्तो सुकेको हाँगा, सुकेको पात हटाउने, सुकेको हाँगाहरू काटछाट गर्ने गऱ्यो भने हाम्रो यो नयाँ पौलाहरू, नयाँ मुनाहरू पलाउन मद्दत गर्छ र यिनीहरू राम्रो भएर आयो भने हाम्रो फुलहरू पनि ढकमक्क फुल्छ अनि फुलबारी हाम्रो त्यसै राम्रो हुन्छ। हस् त साथीहरू, आजलाई यति नै। अब मैले दिएको जानकारीहरू हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।